काम संवैधानिक ग्यारेन्टी हुनुपर्छ भनेर। र संवैधानिक ग्यारेन्टीको रूपमा जब देवेगौडाको सरकार थियो, युपिएको गभर्मेन्ट थियो, त्यस समय 100 दिनको कामको संवैधानिक ग्यारेन्टी भयो। हामीले त्यसलाई भने 300 पाउनुपर्छ। जस्तो भाषाको मौलिक अधिकार छ, त्यस्तै कामको पनि मौलिक अधिकार छ। एउटा मान्छे जन्मिसकेपछि पढ्नु पाउनुपर्छ, स्वास्थ्य पाउनुपर्छ र बेरोजगार होइन उसले सरकारमा सघाएको। यो कुराहरू जान्नुपर्छ। खालि यहाँनिर भावनामा उब्जाउँछ र यसपालिको चुनावमा गोर्खाल्यान्ड ठुलो मुद्दा रहेन रहेछ। यसपालिको चुनावमा गोजामुमो 1, गोजामुमो 2 अथवा सिपिएम छ, कङ्ग्रेस छ। यसैले अब बीजेपीको जग्गी घोषणापत्रमा गोर्खाल्यान्ड मुद्दाबारे केही छ भने भन्नु लाउनुहोस्। जसले बीजेपीलाई पक्रेर हिँड्दैछन् उनीहरूले सोधुन्, जसले ममता ब्यानर्जीको तृणमूल सरकारलाई सपोर्ट गरेर बीजेपीलाई दिनु भनेको सापलाई मारेर बिच्छू पक्रिनु हो। साप पनि विषालु, बिच्छू पनि विषालु। र यो सबै भवानीको पार्टीले भारतवर्ष भरि छरिएको गोर्खाहरू छ, उनीहरूको निम्ति अल्पसङ्ख्यकको रूपमा बिल लागू मान्छेलाई घुम्याउने मात्रै उनीहरूको काम भइरहेछ। यसैले हामी भन्छौँ 105 दिनको जुन आन्दोलन भयो, 105 दिनको जुन चाहिँ स्ट्राइक भयो, मान्छेको जुन दर्दनाक अवस्था थियो, त्यो बेला त जातिको कुरा उनीहरूले हामी यो बङ्गालीको पार्टी भनेन र यो बङ्गालीको पार्टी यसरी भनेर लान्छना लगाउने, हामीलाई अलग्गै गर्ने, खालि बीजेपी र तृणमूल मात्रै छ भन्ने जुन चाहिँ देखाउँदैछ यो असत्य हो। किन के अरे सिलगढीको म्युनिसिपल कर्पोरेसनमा सिपिएमको छ, महकुमा परिषद पनि सिपिएमको छ। कुनै पञ्चायत समिति उनीहरूको हातमा छैन, दखलमा छैन। जब पनि तृणमूल एक नम्बर भन्छ, अचम्म लाग्छ।
हामी आज एउटा पब्लिकली हाम्रो कतिवटा वक्तव्यहरू जनताको अगाडि राख्छौँ र मेन स्टार क्याम्पेनिङको हिसाबमा हाम्रो जेनरल सेक्रेटरी सीताराम येचुरी आउनुहुन्छ 13 तारिक र उहाँले हाम्रो यो दार्जिलिङलाई उहाँले प्रायोरिटी दिएर कतिवटा देश माने अरूमा कतिवटा जग्गामा मात्र उहाँको प्रायोरिटी र प्रायोरिटी लिस्टमा उहाँले दार्जिलिङ राखेर 13 तारिक आउनुहुन्छ।
दार्जिलिङ बाहेक अरू कुन कुन ठाउँमा स्टार प्रचारकहरू चाहिँ आउनु हुँदैछ र
त्यसो त नर्थ बङ्गालमा अरू थुप्रै लिडर जस्तो यो हाम्रो एआर सिन्धुहरू आयो केरलाबाट, जस्तो सुजन चक्रवर्ती आउनुहुन्छ, अस्ति सूर्यकान्त मिश्र आउनुभयो र सायद यो बिचमा सेन्ट्रल कमिटीको अरू लिडरहरू पनि आउनुहुन्छ, तर सिलगढीमा सुजन चक्रवर्तीहरू आउनुहुँदैछ र त्यसले गर्दाखेरि स्टार क्याम्पेनरहरू प्राय प्राय यो उसमा नर्थ बङ्गालमा आउनेहरू आइसकेको छ।
क्यामेरा? मेन यो इलेक्सनमा तपाईँहरूले मेन कुन चाहिँ इस्युलाई चाहिँ बेसी फोकस गर्नुहुँदैछ?
हामीले मेन इस्यु हो डेमोक्रेसी, 2 नम्बर हो दार्जिलिङको राजनीतिक समस्याको स्थायी समाधान, सिक्स सिड्युललाई भन्दैछु। त्योभन्दा इफ माने त्योभन्दा राम्रो केही छ भने त्यो पनि आलोचना हुनुपर्छ। त्यसले गर्दा highest form of autonomous with the constitutional guarantee भन्दैछौँ है। 3 नम्बरमा हामीले चिया बगानको श्रमिकहरूको न्यूनतम हाजिरा, यो एउटा ठुलो इस्यु हो। सम्पूर्ण 1.5 करोड गोर्खा जातिलाई ल्याङ्ग्वेस्टिक माइनोरिटीभित्र इन्क्लुड गर्नुपर्छ भन्ने कुरा, कृषकहरूले अनाजको उत्पादनको सही मूल्य पाउनुपर्छ अनि यो अनाज हुने फसलको इन्सुरेन्स हुनुपर्छ भन्ने कुरा, अनइम्प्लोइड इत्यादि त हाम्रो मेजर उयसमा त छँदैछ है, अनइम्प्लोइड प्राइस राइज त हाम्रो मेन उयसमा छँदैछ। अर्को कुरा मेन कुरा हो यहाँनिर अब यो त युनिटीको कुरा, कसैले धर्मको नाममा डिभाइड गर्यो, कसैले जात जातमा डिभाइड गर्यो, हामी युनिटीको कुरा गर्दैछौँ। एउटा ठुलो फुलबारीमा विभिन्न फुल फुल्छ, आफ्नो आफ्नो फुलको आफ्नो आफ्नो अस्तित्व छ, तर फुलबारी नष्ट गर्नु जुन प्रचेष्टा हुँदैछ त्यसलाई रोक्छौँ। यो मेजर हाम्रो
दार्जिलिङमा उठाइरहेको छ जिएनएलएफले होइन, धेरै अगाडिदेखिको उनीहरूको एउटा डिमान्ड, मेन डिमान्ड नै उनीहरूको यो विषय लिएर जिएनएलएफसँग कहिले पनि कुरा भएन, किनभने अहिले अब उनीहरूले त डाइरेक्टली अब बीजेपीलाई सपोर्ट गरिरहेको छ।
होइन, इस्यु आफ्नो आफ्नो हुनसक्छ होइन, सबैको इस्यु कमन पनि हुनसक्छ। हाम्रो एमओएस जुन चाहिँ छ 6 डिसेम्बर 2005 जुन जग्गामा एउटा सहमति बनेको छ र एमेन्डेड सिक्स सिड्युल।
जुन चाहिँ पार्लियामेन्टको डोमेनमा छ र यो लिएर एउटा बहस भएको छ। दुइटै डोमेन माने दुईवटा डकुमेन्ट्समाथि, एउटा 95को अटोनोमस आनन्द पाठकले राखेको बिलमाथि डिबेट छ, अर्को डिबेट छ यो स्ट्यान्डिङ कमिटीमा यो डिबेट छ सिक्स सिड्युल लिएर, र यो डोमेनमा दुईवटा छ र सिक्स सिड्युलमा एउटा फ्लेक्सिबिलिटी छ, यो अझै यसलाई एक्सप्यान्ड गर्नु सक्छ, एमेन्डमेन्ट गर्नु सक्छ र त्यसले गर्दा सिक्स सिड्युल is best. अरू हाम्रो एजेन्डासँग एकमत हुन्छ हुँदैन अर्कै कुरा हो होइन, कुन कम्पल्सनले कोसँग के इक्वेसन छ र सबै कुरा राजनीति भने भोट लिएर मात्रै सबै कुरा इक्वेसन हुनु मिल्दैन, कहाँ कसको के कम्पल्सनले कसले कहाँ गर्छ। तर पोलिटिकल मुद्दामा हामी जुन जग्गामा स्ट्यान्ड लिएको छौँ आज पनि त्यही जग्गामा छौँ।
र यो इलेक्सन अब अलिकति के अरे गतिलै टक्कर गतिलै छ, तपाईँ जित्नुहुन्छ भने कन्फिडेन्स हुनुहुन्छ?
अभियसली, किनभने बीजेपीले जुन प्रकारले 10 वर्ष मान्छेलाई ठगेको छ, 10 वर्ष एक्सप्लोइट गरेको छ, बीजेपी जस्तो एउटा साम्प्रदायिक जनविरोधी पार्टीलाई यहाँ ल्याउनु भन्ने घातक हुन्छ। अनि टिएमसी एउटा अनडेमोक्रेटिक फोर्स, सधैँभरि प्रशासन लाएर मान्छेलाई टर्चर गरेर एउटा सन्तास माने के माने स्टेट सन्तास लाएर यहाँ पोलिटिक्स गर्दैछ र दुइटै घातक हो। त्यसले गर्दा मान्छेलाई अप्सन दिने कुरा आएन, तिमी विष खाएर मर्छौ कि झुन्ड्याएर मर्छौ भन्ने सुसाइड के कसरी गर्छौ भन्ने अप्सन छैन, अप्सन लेफ्ट हो। त्यसले गर्दा हामी कन्सियस मतदातालाई अपिल गर्छौँ। तिनवटा एडिसनल इस्यु जुन चाहिँ अहिले छ,